मतदाताहरूमा एकदमै उत्सुकता देखिया छ, मतदान गर्ने उत्सुकता। यहीँ काठमाडौँबाट मात्रै हेऱ्यो भने पनि ठुलो सङ्ख्यामा मतदाता आफ्नो आफ्नो ठाउँमा गएका छन्, विदेशबाट पनि आइराखेका छन्। अब हालाकि अहिलेको मध्यपूर्वको अप्ठ्यारो अवस्थाले कति आउन सकेका छैन, तर जति सक्नेले आफ्नो ठाउँमा मतदानमा उत्साह छ। राजनीतिक दलहरू पनि राम्रैसँग लागेका छन्। अहिलेसम्मको तयारीको अवस्था हेर्दा ठिकै छ।
यसपटकको निर्वाचनमा विगतको तुलनामा शान्ति सुरक्षाको प्रश्न अहम बनिरहेको छ। यसतर्फ कतिको विश्वासिलो वातावरण बनेको पाउनुभयो यहाँले?
अनि शान्ति सुरक्षालाई राज्यले पनि, निर्वाचन आयोगले पनि, यो चाहिँ नि निर्वाचनमा भाग लिने दलहरूले पनि, नागरिकले पनि विशेष चासोको रूपमा हेरेका पाएको छौँ र त्यसको तयारी पनि विशेष रूपले सधैँको भन्दा राम्रोसँग तयारी गरेका छ। हरेक बुथमा हरेकमा हामीले अहिलेसम्म गरिएका चाहिने तयारीको पर्यवेक्षणमा राम्रैसँग चाहिँ त्यो पुगेका छन् र त्यहाँ निर्वाचन प्रहरी त्यो भित्रै छन् र बाहिरबाट पनि निरन्तर हामीले सोधेका छौँ। सशस्त्र प्रहरीको र सेनाको गस्ती चाहिँ भइराखेको छ। हामी ढुक्क छौँ भन्ने कर्मचारीलाई, त्यहाँको मतदातालाई, निर्वाचनमा भाग लिने चाहिने राजनीतिक दलहरूलाई सोद्धाखेरि उहाँहरू अहिलेसम्म हामीले सोधेका परिधिभित्र ढुक्क हुनुहुन्छ।
फागुन 21 भोलिको निर्वाचनमा मतदाताले ढुक्क भएर कुनै कुनै पनि भयमा नबसिकन मतदान गर्न सक्ने वातावरण चाहिँ बनेको पाउनुभयो यहाँले?
होइन, यो तुलनात्मक रूपमा, यो सबै तुलनात्मक रूपमा हो। निर्वाचनमा कतिसम्म हुनसक्छ भन्ने सामान्य उसका कुराहरू नगरौँ, तर अपेक्षाकृत यो धेरै शान्तिपूर्ण रूपमा हुन्छ भन्ने देखिया छ अहिलेसम्म तयारी। मतदाताहरूले कहीँ कतै जहाँसम्म हामी पुगेका छौँ त्यहाँ कहीँ कतै कसैले डराउनु पर्ने अवस्था छैन।